फलामे भन्ने मान्छे चिन्नुहुन्छ?
फलामे राई कस्तो चिन्ने?
उसैको छोरा हो म।
उसैको छोरा? त अलि अनुहार उ गर्नु न राम्रो। ए।
यसलाई चाहिँ के भन्छ यसलाई चाहिँ? यो झार कोतार्ने हो फेरि? कि?
के अरे पत्ता सर्ने।
पत्ता सर्ने। सिप हुनु पर्यो। भाइले 4-0 बुझेर 4-0 गर।
भरे पाठा कति आउँछ, भक्कु आउँछ पाठा। सुर्ता नगर, पाठा आउँदा गुड्डु
हेर्न त पाइन्छ नि।
किन्न पाउनु हजुर।
कसरी?
हेलो हेलो नमस्ते। अनि कस्तो भने यो भिडियोमा चाहिँ किन आएको भने यो भिडियो चाहिँ मेरो पुर्खौली गाउँ गएको थिएँ। पुर्खौली गाउँ जाँदाखेरि चाहिँ अब हाम्रो बाबुबाजेले भनिराखेको बाबुबाजे गएको बजार चाहिँ म पनि पुगेको थिएँ कि। अनि त्यहाँ चाहिँ कस्तो लाग्दो रहेछ, म पहिला पनि गएको थिएँ सानो बच्चाको बेलामा। अनि त्यतिखेर चाहिँ धेरै भिड हुन्थ्यो, अहिले चाहिँ एकदम कम हुँदो रहेछ। कस्तो छ अहिलेको बजार, अलिकति विकास चाहिँ भएर छ तर मान्छे चाहिँ कम हुँदो रहेछ। त्यो भिडियो चाहिँ मैले पनि यहाँ लिएर आएको छु, त्यो पनि हेरिदिनु होला है त।
कता हो? यता हो? अनि गाडी नै चढेको छैन। ए सुमो आउँदो रहेछ नि त नि माथिबाट।
गाडी थियो नि, गाडी ट्रकै ट्रक। त्यो ठाउँ थाहा छ? गाडी गाडी के
कहाँनिर?
उतै पुऱ्याएको मैले।
साइकल?
साथीले चिन्दैन, साथी उता गाईघाट बजार गएको लागि
ए यो? ए आइसकेको छ नि। ल अघि हिँडेर आएको, अहिले चट्ट सुँगुर पाठाहरू रहेछ। बजार त लागिसकेको रहेछ अझै पनि, बिहान पनि खाली थियो, अहिले पनि खाली नै छ। झर नझर, तिमीलाई त म थामिहाल्छु नि। लाम्पाते सुर्ती हेर, यस्तो सुर्ती हिजो पर देखेको थिएँ मैले बारीभरि, यस्तो सुर्ती क्या पर पर लगाएर राख्नु पर्यो। यहाँ घाम तपाइदिनु पर्यो बाइकलाई, अनि म चाहिँ जानु पर्यो उता बजार घुम्नलाई चट्ट।
अनि हिमाल यस्तो आइरहेछ।
हिमालको नाम चाहिँ के हो?
यो हिमाल चाहिँ कुन हो कि डाँडामा हिउँ परेको? हिमालै हो कि
हिमालै हो, त्यहाँ मान्छे बस्दैन।
डाँडामा हिउँ परेको होइन नि यो।
हिमालै हो।
यस्तो छ हिमाल चाहिँ।
ठाउँलाई हिमालै भन्छ।
हिमाल हो कि डाँडामा हिउँ परेको? खतरा रहेछ।
देख्यो, मैले निकालिसकेँ। कता पो थियो? के हो? ल ऐसेलुखर्क बजार हेर्दा लाग्छ र ऐसेलुखर्क बजार। सुन्तला त हाँगैसँग छ त। अघिको अङ्कलको रहेछ। किवी के किनेको हो? हेलो, के किनेको? के किनेको? ए भाइ अलि जाने नै क्या हो हिसाब गर्न।
फेरि हेर न। क्लास गर्ने मान्छे। किन चाहिँ झिक्नु पर्यो? 40 हान। 4-0 हान्नु आउँदैन?
भाइले 4-0 बुझेर 4-0 गर।
हो र त हो।
देख्नु 4-0 भनेको फ्याट्टै हान्नु भाइले।
नबुझेरै रहेछ। छोटो छोटो हाल्छु लाइट।
सुन्तला त नि हाँगेसँग आउँदछ है। ल ऐसेलुखर्क बजार है यो चाहिँ चट्टसँगले यहाँ लाइन राख्नु भएको छ। म चाहिँ हेर्दैछु कोपीको बिउ, प्याजको बिउ, सुन्तला, किवी, केरा, बदाम यस्तो छ व्यापार। खै मान्छे चाहिँ देख्दिनँ, पहिला त म आउँदा थुप्रो थुप्रो देख्थेँ, अहिले चाहिँ छैन। हेर ठ्याक्क चन्द्रकला, आँखा आँखा नाक मुख भएको आलु।
सुँगुरको थुत्ना काट्दाखेरि ठ्याक्कै यस्तै हुन्छ होइन? ल सुँगुरको थुत्ना चट्ट काट्दाखेरि नाक। सुन्तला त भट्टाभट्टी कत्रो कत्रो सुन्तला पनि त। सुन्तला चाहिँ खतरा छ, ठुल्ठुलो। यतापट्टि फेरि मसिनो मसिनो छ। यहाँ सुन्तला बेचेको हेरौँ न अब। यहाँ खतरा सुन्तला व्यापार भइरहेको छ यहाँ चाहिँ।
सुन्तलापट्टि भइसक्यो अनि सुन्तलापट्टि चाहिँ ढल्काइदिन्छु भनिसक्नुहुन्छ त।
ए लु ढल्कियो।
ढल्कियो।
यो चाहिँ मधेसी खोर्सानी जस्तो छ। ल सट्टापट्टा। यो खुर्सानी त मधेसी हो कि क्या? यो त मधेसबाट आएको होला होइन? ए यो खुर्सानी त मधेसबाट आएको हो कि? यो त मधेसको चिनिहालिन्छ क्या। मधेसको सामान चिनिहाल्छ क्या ट्याक्क। मधेसको सामान चिनिहालिन्छ क्या। यो मधेसको, यो मधेसको, यो पनि होला सायद कि मधेस। तर मधेसबाट आउनु त मधेसबाटै हो। यो बदाम चाहिँ यहीँ फल्छ होला सायद कि? ए त्रिशुलीबाट। ए भनेपछि भाइको त सबै बाहिरको रहेछ, लोकल छैन यहाँ। भन्न त लोकलै भन्नु पऱ्यो फेरि, गाह्रो छ होइन, भन्नु त पऱ्यो। यो हिमाल चाहिँ कुन कुन हिमाल हो, के नाम हो थाहा छैन? यहाँ झन् लोकल मान्छेलाई सोधेको थाहै छैन भन्छ हिमालको नाम। कहाँ हो घर चाहिँ? कता हो घर? हजुर उँधो? कता हो उँधो? कुन ठाउँ? ए भन्दा त हो नि, म पनि यहाँको होइन त, सोध्दैछु त। भाइले अझ आयो, भाइ बोलेन, म चाहिँ बजार घुम्न गएँ। अब सुँगुर पाठाको भिडियो फेरि। अब यहाँ सुँगुर पाठा फेरि थपिएछ है अघिभन्दा।
निकालेर हेर्नु हेर्नु, 5 दिन
बाटो छोडिदिउँ। सुँगुर पाठा यहाँ थपिएछ अहिले।
निकालेर बस्नु, पाठा कस्तो निकालेर हेरेर लानु बेस हुन्छ। लखियाको पाठा हो यो, लखियापछि अलिकति अब नलखियाको त्यो पाठा कत्रो हुन्छ भने फेरि
खसी पारिसकेको पाठाहरू रहेछ यो चाहिँ।
देख्नुपर्छ हजुर, राम्रो चाहिँ यसो फेरि अर्को हप्ता ल्याउनुपर्छ
ल यङ्गुरको त हातै रहेछ फेरि।
हजुर। यी
ऊ यहाँ छ नि त, यस्तो हेर्नु त, तपाईँहरूलाई झुन्डाउने बोक्ने।
कहाँ यो त झन् साह्रो तिन धरान तिन कुनाबाट ल्याएको, यो त यहाँ त्यो त पाइँदैन, धरान तिन कुनाबाट ल्याएको त तनी राम्रो हो नि।
नाम्लो त कहाँ कहाँ झोलामा लगाइदियो।
बुढा मान्छे धरान तिन कुनेबाट लिएको। सुँगुर पाठा किन्दा नाम्लो चाहिँ नआउँदो रहेछ, गाह्रो छ हौ। पाठा मात्रै आयो, नाम्लो आएन।
महँगो नै,
नाम्लो नआउँदो रहेछ।
खसीभन्दा महँगो भइसक्यो।
कसरी लिनुभयो?
8000।
8000? महँगो छ है।
आउँछ भरे बेलुका पाठा कति आउँछ, भक्कु आउँछ पाठा, सुर्ता नगर पाठा आउँदा गुड्डु भरे ट्र्याक्टरमा आउँछ पाठा, छोडिदिनु न।
बेलुकासम्म कति आउँछ।
भरे 7:30 बजीसम्म आउँछ पाठा, के गर्ने आइहाल्छ नि।
त्यति बेला त पाठै नचिन्ने हुन्छ नि फेरि।
टस गर मोबाइल।
7.5सम्म हो।
बुढा मान्छे कडा रहेछन् गफ हान्नलाई। चाहिँ सुर्ती हेर्नु पऱ्यो क्या मजाले बसेर। अब आइया हो, खतरा हुँदो रहेछ नि त, मुठा मुठा नरमै रहेछ। घाम लाग्यो भने त झोरिन्छ होला है यो।
हजुर,
खतरा हुँदो रहेछ हौ यस्तो, हेर्न त पाइन्छ नि।
किन नपाउनु हजुर?
कसरी यो चाहिँ मुठाको?
यो बिटै कि फोका अरे कल्ली?
यो सानो सानो 500 रुपियाँ।
500।
ओहो, बहुत महँगो छ है यो पनि।
के गर्नु,
खानु छ, आफ्नै स्वास्थ्य खराब गर्नु छ, त्यो पनि महँगो।
त्यही हो।
यहाँको फुच्चे आउँदैन क्या?
लोकल भाले आइसक्यो फेरि यता।
यहाँबाट भाइ आइरहन्छ नि।
खुकुरी सुकुरी सबै पायो यहाँ ट्याक्क। चोलेसी, बन्चरो, छिनो, के के भन्छ यसलाई, दाउ, खुकुरी। यसलाई चाहिँ के भन्छ यसलाई चाहिँ?
यो
यो झार कोतार्ने हो फेरि कि
के अरे पत्ता सर्ने कोरोसी भन्छ।
पत्ता सर्ने? सिप हुनु पऱ्यो पैसा।
पत्ताको सर्ने
खुकुरी चाहिँ ट्याक्क मसिनो रहेछ, सानो चट्ट परेको ट्याक्क ट्याक्क खुकुरी। कालो भइगएछ खिया लागेर
खियो आइसक्यो।
बर्बाद भएछ। यसो खिया नलाग्ने लाएर राख्नुपर्छ नि त ट्याक्क। बुढा मान्छेले खिया पारेछन् नि खुकुरी। अहिले जे होस् आधुनिक भएर अलिक सजिलो छ,
बनाउनु सजिलो छ।
नत्र पहिला त तपाईँको यो अहिले पो ग्राइन्डरले सैँ लगायो, धार लाउनु सजिलो,
धार लाउनु सजिलो, फेरि पिट्नु धेरै नपर्ने पत्ताहरू।
पिट्नु नि धेरै परेन। पहिला त पिट्नु पर्थ्यो,
यति त सबै त जुरे फलामहरू पिटेर बनाउँथ्यो सानो।
सान लाउनु पर्थ्यो है। अहिले त ग्राइन्डरले सयाउँछ। तर यो दाँत चाहिँ के को यस्तै
दाब त खै के उसको 30 मलाई त त्यस्तै गरेको
कसरी कसरी पर्छ खुकुरीहरू चाहिँ?
1300 1400
1300-1400 है। के पत्ताकै हो सबै?
पत्ता।
यो चाहिँ आफै बनाउनु भएको यो कि?
यो उँभोको चाहिँ आफ्नो हो, यो उँधोको किन्ने पाता किन्ने।
ए यो बन्चरो आफै बनाउनु भएको कि?
होइन खोइ यहाँ आउँछ आउँदैन आजको अस्ति आएन
म त सोध्ने मात्र, किन्ने होइन। मैले यहाँबाट लगौँ भने मलाई लाग्ने 2 दिन लाग्छ नि, टाढोको मान्छे हेर्न पाएको बजार हेर्नुलाई।
आइसक्यो। कहाँ तपाईँ?
मेरो त गाईघाट हो।
गएको उतै सस्तो पर्छ।
होइन, यता बजार आएको के छ हेर्नु पऱ्यो नि होइन, पहाडको बजार पनि। बजार हेर्न आएको क्या घुम्नलाई यसो चट्ट। प्योर छालाको मुढाहरू पनि रहेछ हौ चट्ट।
ए भाइ घर कता हौ?
लु लु आउनुभयो।
यो खुकुरी कस्तो कस्तो हौ?
अब अङ्कलले लानुहुन्छ एउटा खुकुरी झ्याप्प।
मलुवा फलाम है,
ल ल ल लट्ठी लड्यो।
मलुवा फलाम मलुवा छैन, यो पातै हो हुन्छ। खोइ अब सबै पनि पातै खालको हुँदैन रहेछ। डोब्री जान्छौ के? डोब्रिन त यस्तो हो, अब हान्ने बित्तिकै सुकेकोतिर अलिकसम्म हान्यो भने त हुन्छ, अलिक चलाउँदै गएर पछि पछि जोगिँदैन, पहिले चाहिँ जोगाउनु पर्छ।
ल यहाँ पनि हेरेँ मैले। अब यतातिर यो चाहिँ कपडा जुत्ता चप्पलको एरिया रहेछ। जुत्ती सुत्ती यस्तो छ।
यो सानो लानु हुँदैन, अलिक मोटो मोजा लगाइदिँदाखेरि
डिपी खतरा। यहाँ त सुनै सुनको दाँत भएको मान्छेहरू पो देख्छु त बजारमा त म त। ए खतरा सिलाउनु रहेछ,
हजुर,
सिलाइ कडा रहेछ
म लडतर्करै सिउदिनु नि।
त्यस्तो है।
के गर्नु र? के छ व्यापार? व्यापार के छ?
व्यापार केही छैन, घुम्न आएको म। व्यापार घुम्ने हो मेरो।
घुम्ने हो? ठिक छ।
टाढोदेखि आएको क्या घुम्नलाई।
कहाँ हो घर चाहिँ?
मेरो मधेसतिर हो, गाईघाट।
कुन ठाउँ? गाईघाट हो?
पहिला आएको थिएँ क्या म सानोमा यो ठाउँ।
हजुर
पहिला यहाँनिर त्यो चित्राको हुन्थ्यो नि, त्यति बेला आएको थिएँ।
हजुर।
अनि आज फेरि बाटो पर्दाखेरि छिरेको कि घुम्नलाई।
किन कामै नपरी त आउनु भएन कि जागिर सागिरको?
के को जागिर हुन्थ्यो, घुम्न आएको नि म।
मेरो पुर्ख्यौली घर हो नि त तल सेन्टर।
सेन्टर को हो को भन्नु न? सेन्टर म पनि सेन्टर, मेरो पनि खेती सेन्टरतिरै छ, सबै चिन्छु नि।
हो, त्यहाँ फलामे भन्ने मान्छे चिन्नुहुन्छ?
फलामे राई कस्तो चिन्दिनँ म।
उसैको छोरा हो म।
उसैको छोरा त अलि अनुहार ऊ गर्नु न राम्रो हेर्नु।
अँ,
ए कस्तो हो भन
अब चिन्नुभयो?
म र
म त फेरि कोही पनि चिन्दिनँ नि
छोरा भतिजा लाप्पा खेल्थ्यौँ हामी, भदौरीमा पढ्थ्यो बाउ पनि कबड्डी
है। बाउ त नि खतरा हो नि होइन?
खतरा हो।
त्यस्तो फौजदारीमा खतरा होइन?
फौजदारी त खै हामीसित त फौजदारी गरेन गरेन गरेन।
फौजदारी गरेनन्,
200 कस्तो लिँदैन त बहिनी यो जाडोमा? 100मा त भएन नि त।
जाडोमा सिलाउनु भएको है।
हजुर 200 हो दिनु न हौ।
भनेपछि चिन्नुहुन्छ हाम्रो पाखोलाई
अनि कस्तो च्यान्डारको घर लौरी चिन्छु, अनि मेरो त के जात हुँदैन हुँदैन बाबु हुँदैन।
है?
के जाति छ त चाहन्छु नि, किन त्यो डल्लै दिनु, बुढाबुढीलाई डल्लै नदिनु न।
डल्लै किन है बुढाबुढी मान्छेलाई झन्डै तर्सिनु भयो। 200
200 दिनु, 200 दिनु न। हुँदैन हुँदैन, त्यो त धरानको होइन, हुँदैन हुँदैन होइन, हुँदैन हुँदैन।
धरानको पैसा हो कि धरानको भन्नुभयो त?
धरानदेखिको धागो अनि हजुर खरिद,
ए धागो चाहिँ ए धरानदेखि ल्याउनुहुन्छ?
खरिद होइन,
गाह्रो छ नि।
गाह्रो छैन त। ल बुढा पो भइसकिएछ गाँठे हो छोरा त नानी
म झन् कान्छो पो हो म त।
कान्छो कति भाइ छ?
हामी छौँ दुई तिन भाइ।
गाईबाट निकै किनेछ जग्गा।
त्यस्तो कुरा नगरौँ हो जग्गा जमिनको यति बेला।
विदेशतिर पनि गइयो कि?
विदेश घुम्न गइयो,
गइयो? कुन ठाउँ जानु?
मलेसिया गइयो, कतार गइयो।
मेरो त चार भाइ छन् हेर्नु, नाति नातिनाको धनी भयो, अब बुढो बुढो भइयो अब हेर्नु।
सधैँभरि मान्छे एउटै कहाँ रहन्छ त,
त्यो बसेरी रामकाजी खेत त मैले किनिरहेछु त।
हो र?
सबै राईहरू हाम्रो खेत हो हाम्रो खेत हो भन्छन्। खै अब मेरो त मरण त यतै हो, छोराहरूले त।
म पनि ससुराली आएको यसो, अनि फेरि
ससुराली कहाँ फेरि?
अनि घुम्दै घुम्दै आएको क्या आज यतातिर।
अनि हेर्नु सेन्टरको घर लौरी, भाग्यमानी हुनु भाग्यमानी हुनु। यहाँ चाहिँ चिन्छु, पल्लो टाढा सबै चिन्छु होइन, त्यताउँदी सबै म बेसी त अब पुल्कै जिपोरतिर थाहा पाउने भएको छ।
सुँगुरको पाठा त भट्टाभट्टी आयो त।
त्यो खेत हो रामकाजी किनेर यसो दुःख गर्दैछु। अब छोराले दुःख नगर्ने गरे, अघि दुःखमा किन्ने हो कि के गर्नु र। अब अहिले सेतो बनमाराले ढाक्छ भन्नेको तराई भइसक्यो, भएन। अहिले 32 मुरी धान भयो त्यो खेतमा। माइलो छोरो साउदीमै छ, जेठो छोरो दुबई बसो बसो र धरान पानमारामा घर बनाएर बस्यो। साइलो छोरो पनि साउदी नै गइरहेछ। कान्छोको चाहिँ बिहा गरेको छैन, आर्मीमा खान्छु भनेर धेरै खर्च गर्यो गयो भएन। अनि विदेश जान्छु भनेर पासपोर्ट बनाएको, पोहोर बनाएर पेसेको त्यत्तिकै भयो। अहिले फेरि पेसिरहेछ, बिहा चाहिँ गरेको छैन, कान्छाको चाहिँ। अरूको त गएर नाति नातिना भइसके।
त्यस्तै हो सबैको। ल
अरूभन्दा पनि दुःखमा किनिएको सेतो बनमारालाई पो ढाक्छ है भन्ने डर पो भयो मलाई त, अरू त केही होइन।
बाली लगायो भने ढाक्दैन, बाली लगाएन भने ढाक्छ।
अब आफूले छोरा बुहारी गर्न नगर्ने, आफू बुढो भइगयो अनि
त्यस्तै हो हाम्रो पनि। अब हामी पनि खेती गर्दैनौँ, त्यही हो।
नि
खेती आजभोलि गरिएन, गर्न छोडियो कि।
त्यही त भयो त, सुखी सुखी जिन्दगी हुने थाहा हो। साँच्चै भयो त।
जुत्ता चप्पल त टन्नै छ त नि।
छ सिलाइदिनु पर्ने, आफूले जाने काम त हेर्नुहोस्, सकुन्जेल त छोड्नु मन लागेन होइन। त्यस्तै छ है नानी। खै यो दुःख गरेर जिन्दगी बिताऊँ त भनेको, सबै मेरो छुट्टापुट्टा भइसक्यो, एउटा कान्छो मात्रै छ।
ल ल हुन्छ, राम्ररी गर्नुहोस् है, म पनि निस्किन्छु यसो घुम्दै घुम्दै। ल अहिले ट्याक्क आएको है। जे होस् पहाडमा चाहिँ एउटा कुरो चाहिँ के हुन्छ भने यस्तो कुरो चाहिँ हुन्छ कि अब मेरो बाउलाई चिन्ने सबैले कहाँ कहाँको मान्छेले चिन्छन् क्या। अहिले पापासँगै पढेको मान्छे भेट भयो क्या। यस्ता चाहिँ खुकुरीहरू रहेछ, छालाको मुढा। यो चाहिँ पहिला पहिला हाम्रो चाहिँ यस्तै बन्थ्यो, आजकल चाहिँ मधेसमा यस्तो पाउँदैन, डोरीको पाउँदो रहेछ हौ। अनि नाङ्लोहरू पहाडको नाङ्लो चाहिँ बलियो हुन्छ भन्थ्यो, आजको भोलि चाहिँ के छ कस्तो छ टिकाउ थाहा भएन। जे होस् बाउसँग पढेको मान्छे नि फेला पऱ्यो यसपालि पनि। ल अब चाहिँ एकछिन आराम गरौँ, अहिले एकछिन भेट्नुपर्छ। ओ दुई भाइ सुँगुर किनेर पनि लागिसक्नुभयो। ए दुई भाइले सुँगुर किनेर गइसके बजार भएर। यहाँ चाहिँ कुखुराको है पाली,
यो 2000 भन्नुभयो, अलिक मिलेर दिएन, 15मा हुँदैन।
हजुर, 15मा आउँदैन।
सुनै सुनको दाँत भएको मान्छेहरू मात्रै भेट्छु।
भयो।
त्यो भित्र छोप्नुहोस् है फेरि
भाग्ला गतिलो जस्तो भाले त नि।
हजुर, भाले एकदम 4000। यो ठिम्सिया हो, यसको बाउ चाहिँ थियो गिरिराज, तर यी निकालेको बच्चा हो।
ठिम्स्या ठिम्स्या हुँदै आएको रहेछ। व्यापार रमाइलो हुँदो रहेछ, तर अहिले चाहिँ मान्छे चाहिँ धेरै कम हुँदो रहेछ पहिला हेरी। हाम्रो पापाको साथी, पापालाई चिन्ने मान्छे, बुढा मान्छे। उखु सुखु हुँदैछ। यो चाहिँ साग, यो डोकोको साग हेर्नु है कत्रो छ। यो साग हेरेर सागको भिडियो गर्न आएको। साग चाहिँ डेन्जर छ यहाँ। मुला के हो त्यो फेरि डल्लो डल्लो। यहाँ चाहिँ साग खतरा छ। आन्टीले कहाँ बिसाउनुहुन्छ र, हेरौँ भनेको मजाले हिँडेको हिँडै गर्नुभयो साग बोकेर। ल है, नेचुरल भोइस है यो चाहिँ पहाडको गाउँको बजार। सुटुनी व्यापार हुँदैछ यहाँ। ल ल त्यो आन्टीले साग बिसाउनु भयो। साग चाहिँ यो चाहिँ ओहो ल घोटियो नि साग। साग घोटियो क्या, साग कत्रो ठुलो हेर न है। हो त डेन्जर साग छ त। खोलेको भए त म फोटो खिच्थेँ के हेर्नु।
कसरी बोकेर लानु नि भयो?
साग त नि कत्रो ठुलो हौ यो त नि।
ठुलो नि, ठुलो छ, राम्रो
यो त सिँगै हो कि के हो?
सिँगै छ,
उठाउनु त कत्रो ठुलो छ, उठाउनु त।
सिँगै।
आम्मामा साग त कत्रो ठुल्ठुलो साग हो। हैट, अनि यो साग पनि
कलिलो फेरि यति राम्रो पाक्दैन।
एउटा लग्यो भने एउटा घरलाई पुग्ने रहेछ।
एउटा जानु
कत्रो ठुलो साग हो क्या। साग चाहिँ डेन्जर आयो। बजारको नेचुरल भोइस रेकर्ड है, म बोल्दिनँ अब एकछिन।
यतातिर पाउँछ, यता भएर जाने, यता भएर।
यहाँ चाहिँ कपडाको लाइन रहेछ। च्याट्ट यो बिचबाट जानु मिल्छ मिल्दैन? बिचबाट जानु पर्यो म सट्ट यसरी
ए कति किलो?
जानु पऱ्यो बिचबाट।
किलो छँदैछ त।
मलाई मार्छन् होला हौ यसरी बिचबाट छिर्दाखेरि।
यस्तो निस्किनु पऱ्यो, मारे नि मारुन्। यस्तरी बजारको बिचबाट ल बजारको बिचै बिच छिर्दै म जेसुकै होस्। ल यहाँ बसेर म बेचिदिनु पर्ला जस्तो। ल बजारको बिचै बिच पनि म छिरिसकेँ है। रिक्स मोलेर यहाँको मलाई थाहै छैन नि त के हो रुल्स के छ, अनि अब कता छिर्न मिल्छ कता मिल्दैन होइन। अर्काको बजार एरिया छिर्यो भने त मारिहाल्छन् नि। लजाउने भाइ फेरि भुत्तुकै हुन्छ लाजेर सोद्धाखेरि पनि। अब यहाँ छ अलिक घुलमुल, यहाँ जाउँ न, यहाँ पनि हेरौँ होइन।
15वटा जति बाटो।
के भयो आज बजार?
आज बजार जाडो भयो।
जाडो भएछ साँच्चीको।
ठ्याक्क 10 रुपियाँ गोटा
पर्यो?
पर्ने रहेछ। अझ बढी पर्यो।
डरायो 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 डरायो।
नमस्ते सर, के आज झ्याप पार्नु पाइएछ लु सरको सुन्तला।
सुन्तला खाने काकी उयो बोजूले पाएन।
कसरी दिनुभएको सर?
120 केजी।
केजीको?
120 रुपियाँ केजी सुन्तला, जतिलो छ है सुन्तला चाहिँ फेरि। म चाहिँ खोकी लागिरहेको छ, नखाने हो केही पनि। ओ नसक्नुको बजार छ नि हौ। सुनै सुनको दाँत भएको मान्छेहरू छन् बजारभरि। खै हाम्रो साली नानी कता हराइन् हौ? म बजार घुम्दा घुम्दै मेरो साली नै हराइसक्यो। कता गयो? ए ऊ आइपुगेछन् क्यारे, दुईजना भेट भएछ। ल लिस्ट आइसक्यो?
खाने तेल 2 पोका, कालो मेहेन्दी 2 वटा, चुरा एक सेट
ल बिहेको सामानको लिस्ट हो यो।
र लाछा नेलपोलिस
अजिना एक पोका, चुरा एक,
अजिना
मिट मसला एक पोका, मासु भैँसीको 2 केजी, भैँसीको त छैन नि।
मिट मसला 1 पोका, मासु। अब कहाँदेखि सुरु गर्नु?
ऊ चाहिँ नन्दा।
जुत्ता र चप्पलदेखि नन्दा भेना चिनाउनु बिर्सिरहेको।
नमस्ते बहिनी। बहिनी बहिनी लजाइहाल्नु भयो।
मम्मीलाई होला। अब कसरी थाहा पाउनु? हात कत्रो छ।
मलाई चाहिने कुरो त यहाँ रहेछ, कपाल कालो गर्ने।
मेहेन्दी पनि भनेको छैन।
ल
कालो मेहेन्दी, कालो मेहेन्दी यही होइन त? कालो मेहेन्दी दुईवटा।
कसलाई चाहिने हो?
आन्टी यो कालो मेहेन्दी, यो कालै हो, यो चाहिँ कालो,
त्यो पनि हो, यो पनि हो है। यो चाहिँ स्याम्पूवाला, यो चाहिँ लाएर तुरन्त धुँदा नि लाग्ने, यो राम्रो हुन्छ, स्याम्पू सहित हो यो चाहिँ।
यही एउटा लैजाउँ न,
यो चाहिँ उसमा छालामा पनि लाग्दैन क्या।
यही लगिदिउँ न।
कसलाई चाहिएको? छोरा मान्छे छोरी मान्छे? ए यो लग्दै, यो ठिक हुन्छ, यो उसमा लाग्दैन क्या।
रिचार्ज छैन ऊ त्यो पसलमा कपडा।
ल लडी झार नि हौ।
के हुन्छ चेताउनुहोस् न।
ल यो त कति लामो पलाइसकेको छ, कत्रो लामो लामो यो त पुरै बोरैमा फल्न लागिसक्यो त।
यिनीहरू यो उसमा बर्मा त्यो उसमा राखेको, त्यही भएर भकारीमा राख्नुहुन्छ, त्यही भएर त्यस्तो पलाउँछ।
ए है राखेको ठाउँमा।
हजुर, यस्तो बुरुरु यस्तो पलाएपछि चाहिँ त्यो राम्रो देख्छ कि, अनि यो झुलको लागि किन्नेहरूले पनि यस्तोमा अलिक।
ए ल अब चाहिँ हामी आलु सालु किन्ने हो, सब्जी सब्जी किन्ने हो।
तपाईँको त्यत्रो खुट्टा छैन दाइको?
अब चेपल किन्नु पऱ्यो, चेपल। ए बजार यता पनि थपिसकेको छ नि त बजार फेरि। ए गोलभेडा सोलभेडा सबै आएछ, गोलीभेडा। यो मुला चाहिँ कस्तो खालको है, डल्लो डल्लो जेरी जेरी छ मुख मिठा गर्नलाई। यता खेलाउने भाँडाकुँडी भाँडाकुटी। लु यहाँ छ चेपल, यता छ उता छ, ए चेपलै चेपल।
ल कस्तो चाहियो? छानी छानी,
कस्तो खालको चाहिँ लगिदिनु हौ।
कस्तो खालको चाहियो? छानी छानी है। ल मैले कस्टमर ल्याइदिएर आएको छु यहाँ, कस्टमर ल्याइदिएको छु।
के चिज अब तँले के चाहिने हो?
खै खै चप्पल कस्टमर ल्याइदिएको, कस्टमर
कस्तो खालको
ए चप्पल चाहिँ कस्तो लाने भन्नु?
चप्पल चाहियो अरे कस्टमरलाई,
चप्पलको जुत्ता हो?
चप्पल
चेपल।
चप्पल कस्तो लाने त?
केटालाई हो कि?
छोरा मान्छेलाई हो?
हजुर, मेरो बुढालाई।
मेरो
कस्तो लाने चप्पल जुत्ता?
भुरालाई चप्पल हो।
साइनिक कि के गर्यो नाम पनि
सैनिक स्माइल कि सैनिक हो?
होइ, सैनिक गरे।
सैनिक थाहा छैन चप्पल मैले बेचेको। सैनिक त मैले बेचेको छैन, स्माइल चाहिँ हुन्छ मलाई।
फोन गरेर सोध।
यो त ठुलो भइहाल्यो नि कि।
नाइक होइन, नाइक।
यतातिर थपिएछ है फेरि बजार, अघि थिएन। घाम लाग्दै गयो, पसल थपिँदै आउँदैछ। कुन चप्पल अरे?
अब अरू सामान किन्ने अनि खोइ सैनिक कि के जति गऱ्यो, खोइ के हो म थाहा छैन है केटाहरूको चप्पल।
सैनिक।
आलु भयो, मुला, सुक्ने, मरिच कहाँ पाउँछ यिनीहरू?
यहाँ आऊ, यता आऊ, यता।
तिमीहरू चाहिँ थाहा छ
उहाँ छ हौ, मैले देखेको, आउनु। मैले पत्ता लगाइसकेको छु, तिमी आऊ न भन्नु, त्यही भएर बोलाएको।
कहाँनिर छ?
झन्डै हराए।
त्यो दाना दोनी बेच्ने ठाउँमा त्यो पर देखेको थिएँ क्या मैले। हिँड्नै नमिल्ने भएछ दुखेर खुट्टा, जखमले भालेहरू छ त। ल यहाँ त टिम्बुर मात्रै रहेछ, दाना दोनी बेचेर देखेको थिएँ, यहाँ रहेनछ
तलै पाउँछ अरे हौ।
हो।
अब चुरा मम्मीलाई,
अब चुरा त कहाँ पो देखेको थिएँ मैले।
चुरा त ऊ परै थियो चुरा
चुरा चुरा नहीं है, नहीं चुरा त परै देखेको थिएँ अघि त।
परै छ, तर त्यहाँनिर फेरि मम्मीले भने जस्तो छैन नि।
ल त्यो तरुल तरुल रहेछ, खरेटो। अब चाहिँ माइक जोडेर, अघि मैले माइक बिनाको भोइस रेकर्ड गरिरहेको थिएँ, अब चाहिँ मैले माइक जोडेर च्याट्ट लगाएर जाँदैछु। फेरि पनि हामी घुमाइ घुमाइ चुरा किन्न यहाँ आइपुग्यो। यहाँ त चुरै छैन, एक दुईवटा मात्रै छ।
उतातिर जाने हो त भेना एकचोटि
कता कता उता?
उता घरै घर
ए लु हिँड, लु त्यसो भए कता हो हिँड। अब चाहिँ बजारमा मान्छे पनि अलिक धेरै भएछ, भिड भएछ अघिभन्दा चाहिँ। अनि अब चाहिँ म पनि फर्किन्छु होला। लगभग लगभग हाम्रो पनि सकियो होला सपिङ। खतरा खोतरा थियो सपिङ, के भन्ने, यसो हल्का गाउँघरमा आवश्यक पर्ने सामानहरू चाहिँ किन्नु थियो, अब किनियो, एउटा दुइटा बाँकी होला, अनि चाहिँ हामी निस्किन्छौँ। बजार चाहिँ डेन्जर तरिकाले। अब कतिखेर निस्किने हो चन्द्रकला? कतिखेर निस्किने हो? मेरो सालीले हिँडेर हिँडेर मेरो खुट्टै दुखिसक्यो, बजार सकिएन, सकेको अब भयो। ल भनेपछि लगभग लगभग फाइनल भयो हाम्रो।
तपाईँ यो सामान
कुन सामान?
कुनुले सामान अठार होइन, मेरो सामान यता
तल सामान लिएर आउनु पर्यो नि, तलबाट लिएर आउनु न यता।
ए यहीँ नि, मेरो उता उता पुऱ्याएर
ल छिटो लिएर आऊ। ल एकछिनसम्म चाहिँ म यहाँ च्याट्ट मेला हेर्छु। ओहो साग त बिक्री भएको रहेछ नि त, ठुल्ठुलो साग त्यो डेन्जर तरिकाले। मर्चा रहेछ, मर्चा।